Hello guys, welcome to my channel State हाम्रो लमजुङ। आज चाहिँ हामी बाटुलि पोखरी आइसकेका छौँ। यो चाहिँ टिकट काउन्टर है गाइज, यहाँ चाहिँ टिकट काट्नुपर्ने रहेछ बाटुलि पोखरी घुम्नको लागि।
बाटुलि पोखरी जाने बाटो गाइज। हामी चाहिँ चट्ट लगाएर होइन बाटुलि पोखरी जाँदैछौँ। बाटुलि पोखरी के हो कुरो? 20,000 ताल्ने जाने हो र? के भन्छ अरे त्यो के ऊ त्यस्तो सुकेको काठमा बसेर फोटो खिच्छ नि। कहाँनिर रहेछ, कहाँनिर गएर फोटो खिच्दो रहेछ नि त, यहाँ पो रहेछ भने त्यहाँ बस्ने ठाउँ रहेछ। हाम्रो 5-6 दिनको यात्रामा होइन, आजै होइन घुम्ने टाइम। के हो कुरो? अन्तिम दिन आज, अब हामी घर फर्किन्छौँ आज। ओके, यो बाटुली पोखरीको रमणीय स्थल। यहाँ हाम्रो दाइ फोटो खिच्न रेडी भइसकेको छ। उता पनि छन् मान्छेहरू टन्नै। हामी चाहिँ बिहान नै आएको गाइज, अब बिस्तारै बिस्तारै अब फर्किँदैछौँ।
यहाँ चाहिँ यस्तो खाले फुलहरू चाहिँ टन्नै रहेछ गाइज, तर यो फुलको नाम चाहिँ के हो भनेर चाहिँ थाहै भएन कि। कसैलाई थाहा छ भने भनिदिनुहोस् न प्लिज।
लगभग गाइज बाटुलि पोखरी लगभग पुरै घुमियो आज हामी। यस्तो यस्तो रङ्गी चङ्गी फुल फुलिरह पोखरीमा है। ए यस्तो टाउको दुख्ला जस्तो भयो गर्मी भएर। पुल रहेछ गाइज यहाँ काठको, नेपालको पुल गाइज। हेलो, हामी चाहिँ अब यहाँबाट निस्क्यौँ, अब घरतिर लाग्छौँ यार। चितवन धेरै गर्मी, नाम छैन। के हो कुरो?
त्यही हो कुरो, नाम छैन मेरो काठमाडौँ शीतल थियो कृष्ण दाइको घर।
हो ठन्डो
एसिया बसिया जस्तो नि ध्यान काठमाडौँ त।
है। फेरि जानु त
नेक्स्ट टाइम
हाकिमलाई लिएर जानुपर्छ नेक्स्ट टाइम है। नघुम्ने गर्मी होइन, हुँदैन।
त्यस्तो पुग्ने निस्क्यो भने त्यस्तो हुनु पर्दैन।
ल है गाइज, अब हामी चितवनबाट होइन घर जाँदैछौँ। अब हल्का फुल्का यसो रमाइलो पनि गरियो, घुमियो। यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। चितवनको बाटो पनि जे होस् राम्रै छ, देख्न सक्नुहुन्छ हजुरहरूले। है गाइज, अब अन्तिमसम्म भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब भिडियो इन्ड गर्न लागेको मैले पनि। अन्तिमसम्म हेरेर साथ दिनुभयो, Thank you so much guys. See you guys next time, next vlog. Bye bye, take care. सधैँ स्वस्थ रहनु, व्यस्त रहनुहोस्। धन्यवाद।